यो चाहिँ दैलेखको जलजले भन्ने ठाउँ, जहाँ चाहिँ पेट्रोल निस्केको ठाउँमा आइसकेको छु म। यस्तो बवाल ठाउँ रहेछ हाम्रो। यस्तो छ, यस्तो बनिरहेको रहेछ, यस्तो छ है। यहाँनिर चाहिँ श्रीस्थान भन्ने ठाउँमा आइपुगिसकेको छु है। हाम्रो दैलेख जिल्लाको चाहिँ यहाँ चाहिँ ज्वालामुखी बल्ने ठाउँमा, जहाँ चाहिँ म गेट बाहिर छु। पञ्चौसी ज्वाला क्षेत्र विमान श्रीस्थान मन्दिर आइसकेको छु। म भित्र जाँदैछु, तपाईँहरूलाई म देखाउँछु यहाँभित्र के के कुराहरू छ भन्ने कुराहरू। गेटबाट भित्र छिरिसकेको छु। यहाँ चाहिँ यस्तो केराबारीहरू रहेछ है। यो मन्दिर चाहिँ यो यहाँ चाहिँ श्रीस्थानमा धाराहरू पनि रहेछन् है। फर्स्ट टाइम हो तपाईँको?
फर्स्ट टाइम हो यार, मेरो पनि फर्स्ट टाइम हो। आउन मिल्छ अरे? फर्स्ट टाइम हो मेरो पनि। अब आइएछ, अब आफ्नै ठाउँको अब संरक्षण गर्नु पऱ्यो, हेर्नु पऱ्यो होइन, बुझ्नु पऱ्यो।
हाम्रो दैलेख कस्तो लाग्यो त तपाईँलाई? उहाँ चाहिँ डडेलधुराबाट आउनुभयो है।
हजुर।
उहाँको घर चाहिँ डडेलधुरा हो, मेरो त यहाँ दैलेखै हो भनेर। हामी चाहिँ ज्वाला भएको क्षेत्रतिर जान्छौँ। यहाँ यस्तो यस्तो रहेछ, बवाल रहेछ है। आफ्नै ठाउँ यति ऐतिहासिक ठाउँ भएर नआएको यार अहिलेसम्म यहाँ।
अनि यता पारी पनि रहेछ।
आयो भने यति राम्रो ठाउँ रहेछ।
ल दामी रहेछ। पारी चाहिँ जुम गरेर देखाउँछु, सायद त्यही होला है।
ए
ज्वाला भएको ठाउँ त्यही हुनसक्छ खास।
यता पनि छ अरे, यता कहाँ रहेछ?
यिनलाई पनि थाहा
हजुर। म र छोरो चाहिँ यता सर्लक्क आइएको छ होइन।
आज म चाहिँ यहाँ श्रीस्थान घुम्न आएको, दामी रहेछ। आफ्नो ठाउँ भएर पनि पहिलोचोटि आएको, ज्वाला भएको ठाउँमा आउँदैछु।
त्यही त, अब एकछिनपछि ज्वाला भएको ठाउँमा चाहिँ अब देखाउँछु हामीहरू होइन लाइभमा चाहिँ।
हामी ज्वाला भएको ठाउँमा जान्छौँ। गर्मी त धेरै रहेछ होइन?
अनि ए ल,
ल त्यसो भने यहाँ होइन आगो बल्ने ठाउँ है।
ल यता फर्किनु।
हाम्रो दाजु चाहिँ डडेलधुराबाट आउनु भएको छ उहाँ चाहिँ।
हेलो हाई।
अनि उहाँ चाहिँ घर कहाँ हो भन्नुहोस् त?
यो त स्थानीय हुनुहुन्छ।
अलिक बढी लजाउनु हुनेछ उहाँ चाहिँ। हाम्रो अङ्कल चाहिँ अब भाइरल हुने वाला तपाईँको होइन, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
त्यही त बाबा, एकदम रमाइलो लागिरहेको छ यार। अझै अब आगो बल्ने ठाउँ देख्यो भने झनै रमाइलो भइन्थ्यो होला होइन।
फेसबुक रिल्समा बहुत भाइरल हुन्छ।
आगो बल्ने ठाउँ जानु पऱ्यो त।
त्यहाँ हो होइन?
त्यहाँ होइन कि अन्त।
यहाँबाट कति टाइम जति लाग्छ?
आधा घन्टा लाग्छ। भर्खरै हामी त्यहाँदेखि आयौँ।
हो र।
तपाईँ लगिदिनुहुन्छ?
हामी त अब घर जाने।
कहाँ हो घर?
घर दुल्लु हो।
दुल्लु
दुल्लु हो। धेरै थाहा छैन यार। हेलो अङ्कल, मलाई देखाउ त ल।
मलाई देखाइरहेको
अब देखाउ।
ल।
आगो बल्ने ठाउँ चाहिँ
त्यही त, जुत्ता तानेर जाउँला त अहिले।
यहाँ दुई ठाउँमा छ, एउटा यहाँ, एउटा यो मन्दिरमा, एउटा पारीको मन्दिरमा पानीमै जान्छ पारी।
ए यहाँ देखाउन। यस्तो तरिकाले आगो बलिरहेछ।
नभए यहाँ खिच्दा पनि हुन्छ, त्यहाँको नआए
ए अगाडि जान्छ नि। हजुर हजुर,
त्यहाँको राम्रो आएन भने यहाँ तल पनि छ।
यहाँ म
त जानु पहिला, जुत्ता तान्नु, जुत्ता तान्नु पऱ्यो त के गर्ने, दर्शन गर्ने के गर्ने?
के गर्नुपर्छ भित्र गएर?
ए
त्यो बलिरहन्छ है, त्यसमा पानी सानी हाल्दा निम्दैन है।
पानी हाल्यो भने झन् ठुलो भन्छ।
यता भित्र आएर एउटा सेल्फी हान्नु।
यो पानी माथि नै बलेको हो त। अनि यहाँ तल पानी छ।
ल यस्तरी आगो बल्दो रहेछ, जमिनबाट बलेको आगो है यो।
हजुर, पानी माथि हो, यहाँ तल पानी आइरहेछ।
बलिरहेको छ है।
यो के भगवान् भयो, भगवान्को नाम के भयो?
अन्त
यो अब हुन्छ बारिश टाइममा तार्नु खसेको नामले ज्वाला
हाम्रो यो दैलेख
श्रीस्थान हो यो।
श्रीस्थान हो है, यो जमिनबाटै बल्छ है।
यो त अब
आगो बल्ने ठाउँमा।
पुरानो अब हाम्रो
मैले खिचिसकेँ।
अलि यतापट्टि यतापट्टि आउनु ल।